ब्रह्म शान्ति सर्वं शान्ति शान्ति।
प्रथम परमेश्वरलाई स्मरण गर्दै आजको कार्यक्रममा उपस्थितजनलाई धेरै धेरै धन्यवाद टक्र्याउँदछु र आजको कार्यक्रमतर्फ हामी लाग्नेछौँ। आजको कार्यक्रम यस प्रकार छन्: भजन, मन्त्र उच्चारण, भजन, प्रवचन, भजन, सुविचार अनि रामायण पाठ अनि अन्तिममा चाहिँ नि आरती। अब गणेश भगवानको भजन गाउनेछौँ। भजन नम्बर 1, जय गणेश पर्वतका नाति।
मन्त्र उच्चारणको निम्ति समय दिनुभएकोमा सञ्चालकप्रति धन्यवाद टक्र्याउँदछु। आज म सरस्वती मन्त्र भन्नु जाँदैछु। सरस्वती माता विशेष गरी विद्यार्थीहरूको लागि हो। विद्यार्थीहरूलाई ज्ञान अनि बुद्धिमा पोषण पुर्याउन सहायता गर्नुहुन्छ। अब म मन्त्र भन्छु, हजुरहरूले हात जोडी मन्त्रलाई दोहोऱ्याइदिन बिन्ती बिसाउँदछु। ॐ सरस्वती नमो नमः।
ॐ सरस्वती नमो नमः।
मा सरस्वती नमो नमः।
मा सरस्वती नमो नमः।
ज्ञानकी देवी नमो नमः।
ज्ञानकी देवी नमो नमः।
हंसवाहिनी नमो नमः।
हंसवाहिनी नमो नमः।
ॐ सरस्वती नमो नमः।
ॐ सरस्वती नमो नमः।
मा सरस्वती नमो नमः।
मा सरस्वती नमो नमः।
ज्ञानकी देवी नमो नमः।
ज्ञानकी देवी नमो नमः।
हंसवाहिनी नमो नमः।
हंसवाहिनी नमो नमः।
ॐ सरस्वती नमो नमः।
ॐ सरस्वती नमो नमः।
मा सरस्वती नमो नमः।
मा सरस्वती नमो नमः।
ज्ञानकी देवी नमो नमः।
ज्ञानकी देवी नमो नमः।
हंसवाहिनी नमो नमः।
हंसवाहिनी नमो नमः।
धन्यवाद।
अब हामी पण्डित जनार्दन देवकोटाज्यूद्वारा प्रवचन सुन्नेछौँ। उहाँलाई समय प्रदान गर्दछु।
आदरणीय भक्ति भावमा भोलेनाथको चरण कमलमा समागत हुनुभएको समूह भक्तगणलाई मेरो सविनय निवेदन, नमस्कार। आजको प्रसङ्गमा अगाडिबाट ल्याइरहेको प्रसङ्ग एउटालाई लगिराख्नुपर्छ। हाम्रो जीवन सानो बाल्यकाल शिशुकाल जन्मिएदेखिबाट बुढो हुन्जेल तक एउटै लहरमा चल्छ। ध्यान धारणा, कथाहरू, श्लोक या भजन कीर्तनहरू पनि एउटै लहरमा चल्छ। नदी बगिरहन्छ, माझमा खाली हुँदैन। आजको प्रसङ्गमा पनि विभिन्न कथाहरूको प्रसङ्ग आए पनि हामीले अस्ति भेटेका थियौँ। राम रावणको युद्ध त्यसै भएको होइन।
एउटा मुकुटले गर्दा भएको थियो, राजमुकुटले गर्दा भएको थियो। राजमुकुट लिनको लागि नै राम वनवास जानुभएको थियो। त्यहाँ त्यस एउटा उद्देश्यले जानुभएको थियो, तर धेरैवटा उद्देश्य जति हुनुहुन्छ भने दुईजनामा बहुत मेलाप हुन्छ, तर त्यस्तो खालको छैन। म जस्तो कोही हुँदैन अर्को। भगवान्ले यस्तो एउटा अचम्म सृष्टि गरिदिनु भएको छ, म जस्तो कोही छैन संसारमा। रावण जस्तो थिएन कोही पनि, भगवान् कृष्ण जस्ता पनि थिएनन् र राम जस्ता पनि थिएनन्। र म जस्तो अर्को भेटिन्छ भने मसँग मित्रता गर्ने मन छ, हजुरहरूको पनि मित्रता हुन्छ। र अर्को अगाडिकै प्रसङ्गबाट आउँ, हजुरहरूले मनमा नै जोड्नु होला है, एउटा गणित हो। मैले 100 रुपियाँ दिएँ, 100 रुपियाँ दिएँ, त्यहाँबाट एउटा खाता बही ल्याउनु भनेर 40 रुपियाँ तोकिदिएँ। 40 रुपियाँको बही ल्याउनु है, कति रुपियाँ रह्यो? 60 रुपियाँ रह्यो। अब कसैको हातमा कलम छ भने लेख्दै जानु होला। 100 रुपियाँ थियो, 40 रुपियाँको एउटा खाता ल्याउनु बही ल्याउनु भन्दा 60 रुपियाँ रह्यो। 30 रुपियाँको एउटा साबुन ल्याउनु भन्दा 30 रुपियाँ रह्यो, होइन? 60बाट 100बाट 40 गयो, 60 रह्यो। फेरि 60बाट 30 रुपियाँको एउटा कलम ल्याउनु भन्दाखेरि रह्यो 30 रुपियाँ। त्यसमध्ये 18 रुपियाँको हामीले एउटा सामान ल्यायौँ, त्यसमा 18 रुपियाँले गर्दा सामान ल्यायौँ, रह्यो हाम्रो हातमा 12 रुपियाँ। 30 रुपियाँबाट 18 रुपियाँ गयो, 12 रुपियाँ। अब त्यो 12 रुपियाँको नानीहरूले केही चटपटेहरू केही केही खाइदिए। अब दुईपट्टि प्लस गरेर हेर्नु त, यता जम्मा गर्नु यता प्लस गर्दै जानु, त्यो गणितलाई गर्दै हेर्नु त, यता 40 रुपियाँ खर्च भयो, यता 30 रुपियाँ खर्च भयो, यता 18 रुपियाँ खर्च भयो, यता 12 रुपियाँ खर्च भयो, होइन? यता 60 रुपियाँ थियो, यहाँ 30 रुपियाँ रह्यो, यहाँ 12 रुपियाँ रह्यो। एक लाइनमा 60 रुपियाँ जम्मा रह्यो, 40 रुपियाँ खर्च गर्दा, अर्को लाइनमा फेरि 30 रुपियाँ जम्मा रह्यो, 30 रुपियाँ खर्च गर्दा अर्को लाइनमा जम्मा रह्यो 12 रुपियाँ। यो लाइनमा 60 30 12, यो लाइनमा 40 30 18 12 जम्मा गर्दा कति भयो? मिलेन। मिलो? त्यो गणित गर्दामा के हुन्छ? त्यो एमएससी पढे पनि अङ्कशास्त्रको वैज्ञानिक भए पनि मिलाउन सक्दैन। त्यस्तै खालको हाम्रो जीवन भएको छ। हाम्रो जीवन पनि त्यसै गरी अहिले एकपट्टि न एकपट्टि के भइरहेको छ र त्यसलाई समाधान गर्नको लागि हामीले कलियुगमा भगवानको नाम लिनुपर्छ। कलियुगमा नामै अधारा भनेको छ। अनि भक्ति गरेको विषयलाई खेर जाँदैन। र यो प्रसङ्गमा नजानी गल्तीमै गरेका, नजानी गरेका गल्ती पाप भगवानको चरणमा आएर हामी मिलेर बसेका छौँ। यसैलाई भन्छ सत्सङ्ग। बिनु हरिको कृपा नमिलाई सत्सङ्ग यो हरि कृपा, भगवानको कृपा हो, भगवानले गराइदिनु भएको हो। हामी भगवानका शरणमा आयौँ र हामीलाई चाहिने वस्तु संसारमा धर्म होइन, जात होइन र खाद्य होइन। हामीलाई चाहिएको छ एउटा मात्रै विषय, जसको नाम हो ज्ञान। त्यही ज्ञानलाई लिएर हामी अघि बढ्दै जान्छौँ भन्ने कामना। र अन्तिममा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। संसारमा सबै वायु पनि निर्मल होस्, बतास पञ्चतत्व निर्मल होस्, मानिसको मन निर्मल होस्। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्यो मा अमृतंगमय। ओम शान्ति शान्ति शान्ति।
धन्यवाद पण्डित जनार्दन देवकोटाज्यूलाई। अब हामी सुविचार सुन्नेछौँ।
यस कार्यक्रमलाई पुरा गर्नु म बालक ऋषि छेत्रीलाई समय दिँदछु।
सर्वप्रथम परमेश्वरलाई स्मरण गर्दै आज सुविचारको निम्ति समय प्रदान गर्नुभएकोमा सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। जबसम्म अरूप्रति भर पर्छ, यहाँले वर्तमानमा मात्र होइन भविष्यमा पनि दुःख पाउँछ। मान्छे जबसम्म अरूप्रति भर पर्छ, यहाँले वर्तमानमा मात्र होइन भविष्यमा पनि दुःख पाउँछ। भगवानले मनुष्य जीवन दिए, यहाँको कृपा हो, तर आज अज्ञानतामा बाँचेको छौँ भने हामीभन्दा मूर्ख को होला? आज भगवानको कृपाले यहाँसम्म पुग्यौ कि के राम्रो अनि के नराम्रो, के उचित अनि के अनुचित, तर यस प्रश्नको उत्तर दिनु अनि आफ्नो जीवनमा दर्शाउन सकेको छौ कि छैनौ? आफू आफूलाई सोधौ। अरूमाथि निर्भर भएर बाँचेको छौ भने आफ्नो वर्तमान अनि भविष्य उज्जवल बनाउन, आफ्नो जीवन सुखमय बनाउन अघि बढाऊ, अर्थात् आफूले गरी आफ्नो खुट्टामा उभिऊ। किनकि जुन मान्छे आफ्नो कामहरूको लागि अरूको सहारामा बसेको हुन्छन्, यहाँहरू आफ्नो वर्तमान त बिगार्छन् बिगार्छन्, साथै आफ्नो भविष्य पनि नाश गर्छन्। बेला हुँदै आफूलाई बलियो बनाउन अनि आफ्नो खुट्टामा उभिन तयार गर्दै गरेको हुनुपर्छ। कुनै पनि सानो ठुलो कार्यमा सहभागी बनी कार्य गरेको वा सिकेको हुनुपर्छ। अरूले गरिदिएको वा गराएको कार्यबाट अघि बढ्ने प्रयास गरेको हुनुपर्छ। मनुष्य जीवनमा सबै स्तरको एउटा निर्धारित समय हुन्छ। ती स्तरमा गर्नुपर्ने कार्य गर्नु नै सुखको प्राप्ति हो। धन्यवाद।
धन्यवाद बालक ऋषि छेत्रीलाई। अब हामी फेरि भजन गाउनेछौँ। आयो तिम्रो द्वारमा प्रभुजी, भजन नम्बर 24। रामायण पाठ सुन्नेछौँ, उहाँलाई समय प्रदान गर्दछु।
धन्यवाद। यहाँ शिव मन्दिर समितिका उपसभापति श्री लक्ष्मण छेत्रीज्यूलाई। हामीले गत आइतबार अरण्यकाण्डको 15 श्लोकसम्म हामीहरूले आदान प्रदान गरेको थियौँ। अनि यो 15 श्लोकमा भगवान रामले प्रतिज्ञा गरे अनुसार ऋषिहरूको सबै कष्ट दुःखहरूलाई हरेर उहाँले ऋषिहरूलाई अति नै खुसी अनि आनन्दित गरेको हामीले यहाँ पाउँछौँ। अनि आज चाहिँ समयको सदुपयोग गर्दै आज हामी 16 श्लोकबाट हामीले रामायण पाठ आदान प्रदान गर्नेछौँ। 16 श्लोकमा यसरी लेखेको छ। केही वर्ष बिताई ताहाँ हरिले सब योगीको ताप हर्या, माया फेरि सुछन् उपर भई प्रस्थान प्रभुले गर्या। जहाँ भक्त सुचिन छन् तहाँ गई दर्शन प्रभुले दिया। पूजा पूर्ण गरी सुछन्न ऋषिले रामलाई मनमा लिया। यसरी भगवान रामले ऋषिहरूको सबै दुःखहरू कष्टहरू हरेपछि केही वर्ष भगवानले त्यहाँ मुनिहरूसँग, ऋषिहरूसँग, योगीहरूसँग समय बिताएपछि उहाँ चाहिँ ऋषि सुतीक्ष्ण भएको त्यहाँ जाने इच्छा राख्नुहुन्छ। अनि उहाँ वनलाई जहाँ ऋषिमुनिहरूलाई छाडेर उहाँ चाहिँ ऋषि सुतीक्ष्ण भएका त्यहाँ पुग्छन्। अनि ऋषि सुतीक्ष्ण पनि भगवानको दर्शन पाएर अति नै खुसी हुनुहुन्छ अनि अति नै आनन्दित भएर उहाँले पूर्ण रूपले भगवान रामको पूजा गरेको हामी 16 श्लोकमा पाउँछौँ। अनि 17 श्लोकमा यसरी लेखेको छ, सायुजै मुक्ति मिल्ला तिनका सुन यो देह जलेता छुटला, भन्या आज्ञा प्रभुको सुनिकन अब त कर्मको पाश टुट्ला। भन्या यो मन ऋषिको हुन गयो बहुतै चित्तमा हर्ष पाया। सीतारामले अगस्त्यसित गइकन दिन वस्त्र मनले चिताया। अनि यहाँनिर सुतीक्ष्णले भगवानको यसरी पूर्ण पूजा गरिसकेपछि यहाँले भगवान रामको पूजा गरेर भगवान रामसँग उहाँको मेल भनौँ, भगवान रामलाई यहाँ भेटेपछि उहाँले सायुज्य मुक्ति प्राप्त गरेको यहाँ उहाँले पाउनुहुन्छ। यहाँनिर सहजै मुक्ति अर्थात् सायुज्य मुक्ति हो। हाम्रो धर्म अनुसार यहाँ म अलिकति यहाँ समय लिन चाहन्छु। हाम्रो धर्म अनुसार पाँच प्रकारको मुक्ति हुन्छ। अनि त्यो पाँच प्रकारको मुक्ति चाहिँ यहाँ सालोक्य मुक्ति, साशिष्ट मुक्ति, सामीप्य मुक्ति, सारूप्य मुक्ति र अनि अन्तमा चाहिँ सायुज्य मुक्ति हो। तर यी पाँच मुक्तिमा चाहिँ सायुज्य मुक्ति चाहिँलाई चाहिँ सर्वश्रेष्ठ मुक्ति हामीले मानेको छौँ। किनभने आज हामीहरूले कसैको देहान्त, कसैको मृत्यु हुँदाखेरि हामीहरूले हिन्दूहरूले विशेष गरेर आरआइपी नलेख्नु भनिन्छ। किनभने हामीहरू हिन्दूहरूले मुक्तिमा विश्वास गर्छौँ, शान्तिमा होइन, मुक्तिमा हामीले विश्वास गर्छौँ। त्यही कारण हिन्दू भएपछि आरआइपी, रेस्ट इन पिस नलेख्ने अरे। त्यो त्यहाँसम्म पनि हामीहरूले पछि पछि समय भएर हामीले चर्चा गरौँला। अनि आज यहाँ 18औँ श्लोकमा यसरी लेखेको छ, प्रभुका साथैमा पछि पछि सुतीक्ष्ण पनि गया, अगस्तीका भाइसित पुगी त एक रात प्रभु यया। ती अग्निजिह्वा खुब खुसी पनि भया ईश्वर भनी चिनी त्यहाँ तिनले विधिसित गर्या पूजा पनि। अनि यहाँनिर 17 श्लोकमा अघि हामीले थाहा पाए जस्तै उहाँले सायुज्य मुक्ति प्राप्त गरेको जस्तै अनुभव गरेर उहाँले प्रभुको उहाँको आज्ञा अनुसार अर्थात् भगवान रामले भन्नुहुन्छ र भगवान रामले तिमीले सायुज्य मुक्ति प्राप्त गरेको बराबर हो भनेर भगवान रामले भनेको सुनेपछि उहाँ ऋषि सुतीक्ष्णले पनि त्यसरी सायुज्य मुक्ति प्राप्त भएपछि म पुरा आफ्नो कर्मबाट म मुक्त भएँ भनेर उहाँले यहाँनिर मनमा राख्नुहुन्छ, विश्वास गर्नुहुन्छ। अनि उहाँको चित्त, उहाँ अति नै हर्ष भएर भगवान रामसँग नै बस्ने उहाँले विचार गर्नुहुन्छ। अनि भगवान राम प्रभु सँगसँगै नै, प्रभुको पछि पछि नै उहाँ सुतीक्ष्ण पनि जानुहुन्छ। अनि भगवान राम चाहिँ ऋषि सुतीक्ष्णसँग उहाँ चाहिँ अगस्त्य हो यहाँ, तर यहाँनिर हामीले अगस्ती भनेर पनि हामीले यहाँनिर उहाँलाई बुझ्छौँ। तर ऋषि अगस्ती भएकोमा भगवान राम जानु चाहनुहुन्छ। अनि यहाँ सुतीक्ष्ण पनि भगवानको रामको पछि पछि जानुहुन्छ, भगवान रामसँग नै जानुहुन्छ। अनि ऋषि अगस्तीको यहाँ भगवान राम जाँदाखेरि चाहिँ ऋषि अगस्तीको भाइसँग एक रात उहाँसँग बिताउनुहुन्छ। अनि यहाँ ऋषि अगस्त्यको भाइ पनि भगवान रामलाई पाएर अति नै खुसी हुनुहुन्छ। त्यहाँबाट उहाँले पनि उहाँलाई विधिसँग उहाँको पूजा गरेको हामीले यहाँनिर पाउँछौँ। साथै यहाँ अग्निजिह्वा भनेर लेखिएको छ। यहाँ त हामीहरूमा अग्निजिह्वा भनेपछि आफ्नो मुखमा ज्वाला जस्तो अग्निलाई पनि ग्रहण गर्नु सक्ने, अर्थात् भगवान हुन् भनेर यहाँ ऋषि अगस्त्यको भाइले पनि भगवान रामलाई चिन्नु भएर नै उहाँले विधिपूर्वक पूजा गर्नुहुन्छ। अनि आजको आइतबारको अन्तिम श्लोक चाहिँ 19 श्लोक, अनि यहाँमा यसरी लेखेको छ। त्यहाँदेखि सीता पति उठी सबेरै चली गया, अगस्ती कहाँ छन् भनी खबर लिई दाखिल भया। अगस्तीले खुसी भई स्तुति गरी बहुत मन पनि धर्या, विराट रूपको वर्णन गरिकन त पूजा पनि गर्या। अनि अगस्तिनको भाइ एक रात बिताएपछि भगवान राम अर्को दिन चाहिँ अगस्तिन भएकोमा जानुहुन्छ। अनि गएपछि उहाँले चाहिँ ऋषि अगस्तिनलाई भेट्नुहुन्छ। अनि ऋषि अगस्तिन पनि भगवान रामको दर्शन पाएर अति नै खुसी भएर भगवान रामको विराट रूपको वर्णन गर्दै उहाँले भगवान रामको पूजा गर्नुहुन्छ। अर्थात् आजको रामायण आदान प्रदान चाहिँ हामीले यतिमै हामीले समाप्त गर्नेछौँ। जुन रामायण पाठ आज हामीले आदान प्रदान गऱ्यौँ, यो हामी सबैको निम्ति भक्ति, श्रद्धा अनि विश्वासको प्रतीक होस्। धन्यवाद।
एक बार बोलिए शिवजी भगवान की जय। यस कार्यक्रमको अन्तिम चरण आरती। आरती गर्नु अगाडि आजको प्रसाद अनि पञ्चामृतको प्रबन्ध मिलाइदिनु भएकोमा श्री राम छेत्रीज्यू अनि सपरिवारहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदछु। र आजको कार्यक्रमको लागि हामीहरूले भार दिएको पुरा गरिदिनु भएकोमा श्री पदम थापाज्यू, श्री प्रभाकर छेत्रीज्यू, श्री राम छेत्रीज्यू, युवा अभय छेत्रीज्यूहरूलाई मुरी मुरी धन्यवाद दिँदै सबैलाई आरती गर्नुको लागि आफ्नो स्थानबाट उभिनु अनुरोध गर्दछु।
सकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। यः श्री स्वयं सुकृतिनां भुवनेश्वरस्मि पापात्मनां कृतक्रियां हृदये सुबुद्धिः। श्रद्धासुतं सुलजनं प्रभव सलज्जा तं तं नतोऽस्मि परिपालय देवि विश्वम्।
त्वमेव सर्वं मम देव देव।
आपको माता पिता की जय। सनातन धर्म की जय। जोर से बोलो, हर हर महादेव की जय।
नानु, यो हाम्रो हो। ज्योतिले थाहा पाएको कारण थाहा छ? थाहा छ। ज्योतिले लिएको नि त।